आएको रहेछन् र पो बिल धेरै उठेको रहेछ। यो कसले ल्याउन भन्यो यो चाहिँ? लिना र मेरो फेभरेट पानीपुरी।
अनि म हो पानीपुरी मेकर।
यो पनि डायमन्ड फुली रे। ओ my God, फुली आयो नि हुन्थ्यो। हेर्नु न यहाँ केमा पऱ्यो यो।
ए खुसी लाग्यो।
पूजा कोठा राति खुसखुसु खाइस् भने सल्लु।
म सुत्ने रुममा म त आमा 2 दिन पनि टिक्दैन।
सबै खसीको मासु अहिले यसरी आउँदैछ मटन के। अनि यसको प्राइस कतिवटा होला होइन? अनि
मेरो गनाउने छोरी हो कि गनाउने छोरी। यता भित्र जाऊ। हो घरको लागि दाल हामी चाहिँ तपाईँहरू पनि एउटै दाल कहिले नखानु होला।
फेरि दालको नाम पनि पढाउँ
एउटै दालले हामीलाई प्रोटिन कार्बोहाइड्रेट के के भन्छ केही पनि प्रोटिन मेन गरी पुग्दैन होइन। हामी कति भयो भक्ति गरेको, एउटा घर बनाऊ भन्यो, कहिले जग्गामा के कहिले के।
पर्दैन। सकेन, भगवान्ले आफै सकाएन, यस्तो चेलाहरूले के सक्नु हो र?
Room fresh ला
room स्प्रे दिदीले भाँचे थाहा छ?
के गर्ने हो सल्लु यो?
त्यस्तो गर्ने होइन दिदी, तपाईँ कस्तो हो हरामी मान्छे छ्या। तपाईँ त्यत्रो पढे लेखे मान्छे यस्तो व्यवहार नगर्नु न। यहाँनिर छ स्प्रे गर्ने, यहाँ कतातिर
धर्सी धर्सी। यो हो मेघा आन्टी र मेघा आन्टीको छोरीको लागि हर्लिक्स। जो बिरामी भयो त्यसले, अरूले चाहिँ जो बिरामी भयो त्यसले खान पायो, किनभने मेघा आन्टी भनेको जहिले बिरामी।
दाइ प्लानै त्यही हो हाम्रो।
यो हो मेघा आन्टीको लागि भेज तामा। हर्लिक्सको दाम सुनेर बिहोस चाहिँ नहुनु नि फेरि।
जेम्स के भन्छ विज्ञापनमा मलाई चाहिँ थाहा छैन, तेल धेरै खान हुँदैन भन्छन्।
तेल खानै फेरि डक्टरले भन्छन् तेल खानै हुन्न है सल्लु, गाह्रो छ।
अनि यसको विज्ञापनमा के भन्छ भने सनफ्लावर हजुरको स्वास्थ्य राम्रो बनाउँछ उज्जवल भविष्यको लागि भनेर भन्छ।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। बिहान उठ्ने बित्तिकै यहाँ ठस्स पऱ्यो, के पर्यो हो किन पर्यो हो थाहा छैन। अनि म चाहिँ यहाँ पूजा गरेर आएँ। आज सोमबार, सबैलाई थाहा छ, सोमबारको पूजा गरेर आएँ। त्यही हो मन शान्त गराउनलाई। अब यो धुप घुमाम आरती सेकम, सबैको मन शान्त होस् भनेर हो। अब आइज सल्लुको पालो।
कस्तो तातो सकु बाहिर होला। ल जहाँ पनि बत्रिन्छ। आइज।
यताउति हेर, मेरो नक्कलीले मलाई सपिङ जान अघिदेखि बाबा चाहिन मलाई फकाएको फकाइ छ, तर हामी उसलाई लाँदैनौँ, यहीँ छोडेर जान्छौँ। बिग मार्टमा अनि तिमी भद्रङ र भुद्रुङ गरिदेऊ भने के गर्ने त नि मेरो छोरी? आमै मेरो छोरी हो नि त, यता मेरो छोरी,
त्यसको मुख त चाउरी पर्छ होला त्यस्तरी अगाडि कपाल तानिदिएको।
मेरो गनाउने छोरी हो कि गनाउने छोरी। यता भित्र जाऊ, भित्र जाऊ, छिटो भित्र जाऊ, यहीँ
यहीँ बाहिर छोडिदिए
यहीँ छोडिदिनु,
बस्छौ ल, यहीँ बस त ल। मम्मी पापालाई
ढोका
पक्रिनु।
कुरेर, मम्मी पापालाई कुरेर बस्छ। स्कुटीमा जानु पर्यो त है, स्कुटी साँच्ची सामान ल्याउने बेलामा फेरि
स्कुटीको चाबी ल्याउनु भयो?
पर्दैन पर्दैन।
हजुर।
सामान बोरामा ल्याउने
अनि बोरा किन लगायो त?
नै बोकेर ल्याउने भन्न खोज्छ बोरा।
दुईजना छ त अनि समेत ल्याइहाल्छ मैले, कति हुन्छ।
हेर यहाँ बाबा चाहिँको पछि फकाउँदैन, सलुलाई फकाउनु थाल्यो।
न किन र? पर्दैन, अब पर्दैन, नलाने
सल्लु बाउ भागे, बाउ भागे, नक्कली बाउ भागे। औ त्यहाँबाट हेर्छ अरे पखमा आउँछु त्यहाँबाट।
छोडे उता जाइ त।
बाई सानो, नक्कली घर हेरेर बस है।
Bye bye.
कोही घर आयो नि आऊ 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 गर ल, म बजार गएर आउँछु है, बाई।
जाउँ हिँड्नु नि, हिँड्नु त्यो अहिले त्यो प्यारो देखाउन।
मलाई लगेन भन्दैछु, मलाई न
बाई। हिँडेर तिमी जाँदैन। दाजु के किन्न आँट्यो भन्नु त ल तपाईँ।
बास्केट लिएर आऊ न सल्लु।
बास्केट लिएर आइज।
ए
सलिना पहिलोचोटि आएको होइन यहाँ?
होइन, अस्ति नगर्ने आएको
चाउमिन, छोरीको लागि प्रिङ्गल
प्रिङ्गल पर्दैन, प्याकेट त नलाने,
एउटा हालिदिनु।
नदिने के भयो? प्लिज भन्छन्, भन्दा हुँदैन।
हर्लिक्सको दाम सुनेर बिहोस चाहिँ नहुनु नि फेरि।
जेम्स
कुन कति छ प्राइस? कति?
यो लिया हो दाइले 440।
450 एउटा, त्यो 570 चाहिँ के को रहेछ? कति महँगो भएको है यो हर्लिक्सहरू पनि। तर सबसे नबढेको भनेको यही हर्लिक्स होला सायद। फेरि
ल जिउ
पुरा हाँसी खुसी देख्छु त दुईजना, के हो लगाउँ न दाइ लगाउँ भन्दै हो,
180।
होइन, हामी यहाँ हेर्दैछौँ प्राइस।
हाँसी खुसी छौ त पुरा नयाँ नयाँ खानेकुरा आएछ भने।
काठमाडौँमा 1700 पुगिसक्यो खसीको मासु। अहिले यसरी आउँदैछ मटन के। अनि यसको प्राइस कतिवटा होला होइन? अनि पहिलाको त अब बाहिरबाट पारदर्शी हुन्थ्यो नि त प्लास्टिक, अहिले चाहिँ यस्तो रहेछ।
प्राइस हेरेर हाँसेको क्या हामी।
यसको प्राइस चाहिँ 250 के।
यत्रो छ।
त्यही भनेर हाँसे।
अनि यो जस्तै अब होइन, it's okay normal, तर नर्मल एउटा फ्यामिलीलाई त 1 किलो मासु आउँछ नि त चिकनको, भन्न खोजेको।
त्यो त त्यही हो। हाम्रो मालिक नि हे।
आउन साथै हेर्नु न, आउन साथै यस्तो हुलियामा आउँछन् बाबा जोगी बाबा भनेर।
अब माता हो त, माता माता माता
भयो ननाच्नु के, सिसिटिभी क्यामेरा छ 4-5वटै।
के हुन्न हो सलु।
यो के हो?
धुप हो यो, कस्तो खाले धुप हो? मैले त्यही हेर्दैछु।
यो उ गर्ने के, यो माथिबाट सल्काएर अनि यसरी राखिदिने, धुवा उडिरहेको छ सारा।
त्यही हो, यस्तो त हाम्रोमा नि छ त।
या त्यही हो त। अनि मतलब त्यो हाम्रोमा भएको र यो फरक फरक हो क्या।
त्यो बट्टा होइन, त्यो बट्टामा यस्तै त्रिकोण आकारको छ त।
अनि तर
खै
अनि यस्तो राम्रो राम्रो धुप चाहिँ आमा कति सानो। सेट सेट, मबाट जहिले गल्ती, मबाट जहिले गल्ती हुन्छ साथीहरू।
खसाल्यो है यसले त सबै। यही धुप हो क्या, मेरो चाहिँ अरू फ्लेभरमा छ, बट्टा कालो छ त्यो चाहिँ।
आन्टी यो खस्यो के, मैले राख्नै जानिनँ भने रक्क अड्क्यो।
आन्टी भन्छ फेरि दिदीलाई।
सरी दिदी, दिदी
यहाँ के छ? National air refresher majestic cruise.
यो फेरि हेर्नु न साथीहरू, एक्सपेन्सिभ नछान्नु क्या, अरूले नलेला
कस त अनि लानु पऱ्यो नि त त्यसले छानेर।
के रे सर? ठुलो ठुलो लानेर छानेर। ठिक।
रहन दिनु।
ल साथीहरू, हामी चाहिँ सपिङ आउँदाखेरि चाहिँ यसरी बोरा लिएर आउँछौँ।
अब यत्रो सामानलाई
तपाईँहरू पनि पहिल्यै व्यवस्थित भएर आउनु होला, किनभने कार्टुन खोजिराख्न पनि नपर्ने, टक्क बोरा बोक्यो
अनि अहिले यो बोरा बोकेर हिँड्दा कतिवटा कुकुरले पछि लाग्ने थाहा छैन अहिले
फोहोर बोक्ने आएछ भनेर होइन। यो चाहिँ तँलाई नै बोकाउनु पर्छ।
कतिवटा कुकुरले। त्यस्तो हुँदै हुँदैन नि, यस्तो राम्रो ड्रेसअप लगाएर त त्यस्तो हुँदैन।
तेरो पनि लुगा ठुल्ठुलो होइन, जसले अलि ठुल्ठुलो लुगा लगाएर हिँड्छ झ्यामराङ झ्यामराङ, त्यस्तैलाई पछ्याउँछ क्या कुकुरले।
एक्सपेन्सिभ लुगा देख्न साथै कुकुरले गन्ध थाहा पनि पछ्याउँदैन, त्यो थाहा भएकै कुरा हो।
होइन होइन, तँलाई आज पछ्याउँछ 100%।
तपाईँलाई पछ्याउँछ जोगी जस्तो देखिएछ।
मलाई पछ्याउँदैन, म त भगवान् भइगयो नि।
अनि भगवान्लाई त पछ्याउने प्रायः जस्तो छ दुष्ट शैतानहरूले।
हस् हजुर, म भगवान्लाई पछ्याएँ भने मलाई टोक्दैन भइगयो तपाईँको।
त्यसो भए मेरो इच्छा पुरा गरिदिनु न त तपाईँ भगवान् होइन।
के के
भर्खर यहाँनिर एउटा बिल्डिङ फुत्त झार्नु न,
बिल्डिङ? कस्तो बिल्डिङ?
त्यस्तो 20-22 तलाको एउटा बिल्डिङ।
ए त्यस्तो त हुँदैन बालिके, अलि चाहिने, अलि त्यो सक्ने, भगवान्ले सक्ने कुरा गर्नुपर्छ।
ल ल म माग्छु, भगवान्ले सक्ने कुरा माग्छु पछि।
खै हामी कति भयो भक्ति गरेको, एउटा घर बनाऊ भन्यो, कहिले जग्गामा के कहिले के,
सकेन भगवान्ले आफै सके छैन, यस्तो चेलाहरूले के सक्नु हो र
जग्गामा लफडा पर्छ, कहिले के पर्छ।
यत्रो।
हाम्रै त सल्भ गर्न सकेको छैन, बालिकेलाई उ चाहियो।
हेलो बालिकालाई अब चाहियो मागेको छ र भगवान्लाई।
भर्खरै भर्खरै
घर मागे होइन मैले, घर जा अब त किन माग्थेँ र म बिल्डिङ मागे हो मैले एउटा यसो।
सरू घर एन्ड बिल्डिङ is same के, तर ठुलो र सानो मात्रै हो अलिकति।
नै नै मलाई ठुलो अफिस टाइपको बिल्डिङ चाहियो, मान्छे बस्ने घर चाहियो होइन।
हजुर हस्, म बोलिनँ, म हारेँ।
ओहो बिट्टा यता
बिट्टै बिट्टा छ त पैसाको त।
दाइलाई चाहिँ बोकेर पठायो भने जोगी बाबा जस्तै देखिन्छ होइन, बोरा बोकेर पठाइदिने दाइलाई चाहिँ, अनि कुकुरले लगेछ।
होइन, कपाल छोड्न लाम, कपाल छोड्न लाम।
कस्तो हँसायो है यो, आ गरे अन्त
पैसा गन्दाखेरि त मन त मुग्ध भएर।
बिर्सिन्छ नि त अहिले। हेर्नु न अब यस्तो कपाल देखेपछि, यस्तो दारी देखेपछि कुकुर पनि अलिक ओहो ल मैले लखाट्न पर्ने यिनी नै रहेछन् भनेर।
त्यति भन्दा नि हाँसो नलाग्ने रहेछ है, हामी मात्रै रहेछ हाँस्ने।
आफ्नो बेजो त आफ्नो पिल्लाबाट त हाँस्न सक्छ त अनि कस्तो हो र फेरि।
लिकेज भएको छ होला।
मैले चाहिँ होइन, मैले चाहिँ पैसा निकालेको दिदीको पैसा होइन, अनि दिदीलाई थाहा छैन म पैसा बोकेर अनि यो सामान बोकेर भएको।
ठुलो स्वरले बोल्दा नि हुन्छ, म यही सुनिरहेको छु,
त्यत्तेरिका डिस्टर्ब गर्नुहुन्छ यार, एक्टिङ पनि गर्न दिँदैनन् गर्नु।
म सुनिरहेको छु दिदी पैसा निकालेर, त्यस्तो नि हुन्छ त अनि। ल भरियाहरू जाऊँ। म फेरि कस्तो होला बिर्सेछु आफ्नो ब्याग बोक्न।
दिदी
ल भरियाहरू जाउँ। मैले चाहिँ
शरम आते कुछ दे दो।
म चाहिँ भाडामा भरियाहरू लिएर सानो अगाडि जाउँ न अगाडि।
अहिले
ए भरिया दाइ पर्नु, ए दाइ दाइ पर्नु न, कता हिँडेको, एउटा फोटो खिचौँ है दाइ। आउनु दाइ आउनु आउनु।
भयो बहिनी चिप्लेर ल ल अगाडि जाऊ, तिमी छोडिदेऊ हामीलाई बस्देऊ जाऊ।
सर्वप्रथम आज सोमबारको सबैजनालाई एकदमै धेरै धेरै शुभकामना सहित धुप लिएर आएको छु मैले मेरो भगवान्लाई।
यो दुईटा कलरको किन छ?
त्यो अलिक बढी बास्ना आउँछ क्या यो। अनि घरको लक्ष्मीलाई बिस्कुट।
आउँदैन त अनि। स्याबास
आजको सपिङ हेर्नु होला, जहिले देखाउने गरेको छु होइन।
हाम्रा
घरकी अर्की लक्ष्मीलाई बिस्कुट, अनि घरका सबजनालाई पापड। अनि मेरो चाहिँ एकदमै हेयर फल हुन्छ होइन, अनि त्यही भएर चाहिँ यो खाम्की भनेर लिएर आएको हो। अब let's see के हुन्छ, पम्किनको पनि हालेँ।
फर्सीको यहाँ टाँसेर यसरी हालेर बेच्छन् मान्छेले।
अनि त्यसपछि यो हिमेश सरको लागि चिकन मसला,
तिनजनाकै लागि भेज छ नि त यहाँ, भेज कोही पनि छैन, हामी तपाईँ बाहेक कोही पनि भेज छैनन्, चारजना छौँ हामी।
तिनजना भेजको लागि सलु हो। यो सबैको लागि केचप, स्पेसली माइसा नेउपानेको लागि।
न्याउपानी जी
यो डार्क चक्लेट पनि सबैको लागि, स्पेसली माइसा नेउपानेको लागि।
माइसा न्याउपानीको यो फेभरेट चक्लेट हो हाम्रो माइसाको,
यो पनि म बाहेक भेजमा
हामी सबैजनाको।
2 PM हामीले करेन्ट खाना छोडिसक्यौँ। बढी चाहिँ त्यसमा what ever mixit के के देखेर बिरामी हड्डी खिने चान्सेसहरू, क्यान्सर हुने चान्सेस धेरै देखियो अरे, करेन्ट नखानु होला भन्ने भएर अब हाम्रोमा स्पेसली हिमेश सरको लागि, सलुको लागि माइसु पनि खान्छन् कहिलेकाहीँ।
Not veg.
अनि त्यसपछि
हाम्रा छेउमा सामान।
यो चाहिँ डाइजेस्टिभ बिस्कुट मलाई पनि एकदमै मनपर्छ, छोरीलाई नै मनपर्छ, सबैको लागि।
अनि यो प्याकेट किन्नुको फाइदा चाहिँ के छ भने नो ड्यामेज, एउटा निकाल्यो त्यो एउटाले एकजनालाई ठ्याक्क पुग्छ, एउटा एउटा प्याकेट यहाँ चक्लेटको प्याकेट जस्तै हुन्छ।
हो,
सबैले किनेर खानु होला यस्तै
अर्को निकाल्यो भने ओस्तिन्छ, बाँधेर राख्नुपर्छ।
र। अनि यसको ठ्याक्कै यत्रो एउटा चक्लेटको प्याकेट जत्रो प्याकेट हुन्छ।
अनि अर्को पनि छ, यो डाइजेस्टिभ नै हो।
यो चाहिँ एक महिनालाई इनफ।
यो खास गरी बेबी माइसाको लागि हो, तर नाम मात्रै माइसा, हामी सबैले खान्छौँ। ब्रेडमा लगाएर ज्याम।
ज्याम ज्याम सोया सस
यो हो सोया सस चाउमिनमा हाल्ने, जुन कि मलाई फिटिकै मन पर्दैन क्या यसको गन्ध।
जो कि हामी खाने गर्छौँ हामी है प्रायः जस्तो।
यो हो सोया ससमा हाल्ने चाउमिन।
ए चाउमिनमा हाल्ने सोया ससको यो चाउमिनमा हाल्ने सोया सस यो
ए के हो के हो? यो हो हिमेश सरको जगल्टे कपालमा लाउने सिरम।
प्रायः जस्तो हामीले पनि लगाइरहेको हुन्छ, मगमग बास्ना आउँछ। अनि
यो हो सलिना र मेरो फेभरेट पानीपुरी।
अनि म हो पानीपुरी मेकर।
यो पनि एकचोटि एउटा उ गर्नलाई पकायो भने ठिक्क हुन्छ भनेर एकचोटिको एउटाको लागि सानो प्याकेट ल्याएको।
तर दिदीले मसला नभएको भनेको ल्याएको।
मसला छैन यसमा?
भएको ल्याएर हिँड्नु भएको छ।
हो।
भ्याएको रहेछ, भ्याएको रहेछ।
यो हो छोरीको लागि चुपाचुप्स।
स्कुलबाट आएपछि सपिङ किन नलगेको भनेपछि यो मुखमा हालिदिने, सक्यो स्कुलमा। प्लानै त्यही हो हाम्रो।
यो हो मेघा आन्टीको लागि भेज तामा चाउचाउ।
यहाँ चाहिँ दुई प्रकारको छ, एउटा कुरिलो स्वादको होइन, एउटा अनि खोइ कतै नाम पनि छैन। यो हो भेजिटेरियन्सहरू सबै मिसिएको।
यो हो मेघा आन्टीको लागि भेज।
दिदी कुरिलो स्वाद अनि केही छैन, अनि भेजिटेरियन सबै मिसिएको।
यो हो सलु, के हो यो? भेज चाउचाउ, रारा चाउचाउ,
यो रारा चाउचाउ यो पनि हो।
वाइ वाइ र रारा क्विक पनि रहेछ।
वाइवाई छैन हामीसँग, वाइवाई क्विक छ, त्यो पनि भेजमा।
यो हो घरको लागि एक महिनाको लागि तेल,
महिनाको लागि तेल।
महिनाभरिको लागि तेल।
ल अनि यो सनफ्लावर तेलको फाइदा चाहिँ के छ भने सनफ्लावर तेल खाएपछि स्वास्थ्यलाई राम्रो हुन्छ भन्ने सुनाउँछन्। केमा त्यो के भन्छ विज्ञापनमा,
तेल खानै फेरि डाक्टरले भन्छन् तेल खानै हुन्न है सलु, गाह्रो छ।
मलाई चाहिँ थाहा छैन। तेल धेरै खान हुँदैन भन्छन्। अनि यसको विज्ञापनमा के भन्छ भने सनफ्लावर हजुरको स्वास्थ्य राम्रो बनाउँछ, उज्जवल भविष्यको लागि भनेर भन्छ।
विज्ञापनमा डाक्टरले तेल नखाऊ भन्छ
अनि हुन चाहिँ के हुन्छ, ग्यास्ट्रिकदेखि लिएर सबै हुन्छ, अनि उज्जवल भविष्य,
अनि हस्पिटल भर्ना गर होइन।
अनि उज्जवल भविष्य भने त पैसा सक, आफ्नो कमाइ धमाइ केही छैन सक।
यो हो मेघा आन्टीको लागि हेयरफल रोक्ने स्याम्पू। हेयरफल झन् खसे अब रोक्छ होला।
के हो यो? हो त्यही हो।
यो हो मेघा आन्टी र मेघा आन्टीको छोरीको लागि हर्लिक्स। जो बिरामी भयो त्यसले, अरूले चाहिँ जो बिरामी भयो त्यसले खान पायो, किनभने मेघा आन्टी भनेको जहिले बिरामी।
दाइ जाउँ हामी पानीमा भिज्नलाई भन्ने रे कि।
यो हो रुम फ्रेस।
रुम स्प्रे दिदीले भाँचे थाहा छ, यो त्यस्तो गर्ने होइन दिदी, तपाईँ कस्तो हो हरामी मान्छे छ्या, तपाईँ त्यत्रो पढे लेखेको मान्छे यस्तो व्यवहार नगर्नु न।
ला के गर्ने, के गर्ने हो सलु यो?
यहाँनिर छ स्प्रे गर्ने, यहाँ कतातिर
तर्सी तर्सी कल कल भन् बिर्सिस।
कोला कोला साथ क्या
यो चाहिँ मैले ट्राई गर्न ल्याएको।
भयो दिदी, धेरै छर्न हुन्न कि ल्यायो भन्दैमा अर्को पालि पनि चाहिन्छ।
कति गनाउँछ यहाँ, जब घर गनाउँछ तब पैसाहरू जान्छ, घरको राम्रो एनर्जीहरू जान्छ,
माताले भनेको कुरा सबै विश्वास गर्नु होला, म पनि गर्छु, तर
अनि घरको नेगेटिभ इनर्जी पोजिटिभ इनर्जी सब जान्छ घर गनायो भने।
एउटा बासै आयो नि त यता।
आयो
आइरहेछ
मलाई यता त केही पनि आएन।
आछ।
आइरह दाइ।
यो हो भेजिटेरियन चिकन सुप।
यहाँ हेर्नु, यो हो हाम्रो स्पेसल मेगा म्यामको लागि, यो छ स्पेसल हाम्रो लागि, जो कि हामी भेज होइन, हामी यस्तो खाँदैनौँ, गर्ने हो यस्तो गरेर।
यो हो चुपाचुप।
दिदीको लागि त्यस्तो गर्ने हो कि।
यो हो छोरीको लागि है सल्लु।
यो मेरो लागि हो। यो के हो भने यसमा धुलो हुन्छ होइन, त्यो धुलो मुखमा यत्तिकै अलिकति राखियो भने होइन, अनि मुखभित्र चाहिँ पिटी टिटी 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 पर्केर पुरै के फैलिन्छ क्या।
हो ए निक्लिन्छ।
यो मैले सानो बेलामा कति धेरै खान्थेँ।
यो हो हाम्रो फेस कस्तो देखेको छ योलाई हेरेको त सेतो यस्तो हाँसो लाग्यो। गुलाब जामुनमा मुल्तानी मिट्टी मिसाएर लाउँछौँ हामीले, तपाईँ पनि लगाउनु होला।
हिजो हामीले चाहिँ अनि हामीले हाम्रो फेस त्यही भएर अनि glow skin glow, my god यस्तो।
भइरहेछ नि चलु।
तर मैले जिन्दगीमा पहिलोचोटि लगाएको है, जे होस्।
ल अनि यो हो घरको लागि दाल। हामी चाहिँ तपाईँहरू पनि एउटै दाल कहिल्यै नखानु होला।
खै दालको नाम पनि पढौँ।
एउटै दालले हामीलाई प्रोटिन कार्बोहाइड्रेट के के भन्छ केही पनि प्रोटिन मेन गरी पुग्दैन होइन।
यो चाहिँ हाम्रो हो मासको दाल,
त्यही भएर हामी चाहिँ मिक्स दाल ल्याउँछौँ, मास डिफ्रेन्ट डिफ्रेन्ट
मास्क होइन के, मास।
मुङ मास रहर
हेर्नु हामी अनि यो सबै दाल एकै ठाउँमा मिक्स गर्छौँ अनि एकैचोटि यति पकाएर खान्छौँ हामी।
रहर अनि माथि रातो दाल चाहिँ अलिक धेरै छ, त्यही भएर रातो कम ल्याएको।
अनि हाम्रो बोरा राति ए दाइ तपाईँलाई कुकुरले लहाटेको थियो।
अनि यो बोरा च्यात्तेछ बोरा साबुन
यो हाम्रो धोनी साबुन, लुगा धोनेवाला धोनी साबुन।
अर्को चाहिँ छ, त्यही भएर थोरै ल्याएको। यो हो मेन्सुरेसन हुँदा लाउने प्याड विज्ञापन
यो तपाईँ आफै राख्नु, विज्ञापन म गरिदिन्छु।
त पनि हुन्छ यसै सल।
के दिदी सेनिटाइज के प्याड पो थियो हौ एउटा, के भन्थ्यो है?
यो हो हिमेश सरले मासु खाएपछि दाँतमा कोट्याउने टुथपिक।
होइन, यो जसले युज गर्दा नि हुन्छ, यसो गरेर खोइ त आउँदैन त, के हो के यस्तो गरेर अनि यहाँ
यत्रो आएको रहेछन् र पो बिल धेरै उठेको रहेछ। यो कसले ल्याउन भन्यो यो चाहिँ?
मैले खै मैले हो। यो चाहिँ हो, म भनिदिउँ, यो चाहिँ कुखुराको मासु हो, अनि यो सुकुटी जस्तो टाइपको हो, अनि यो चिकन के जाति कुजाति छ यहाँ होइन। अनि यसको प्राइस हो 180 रुपिस। अनि यो चाहिँ होइन, यो 180 रुपिसको चाहिँ हामी सबलाई इनफ मासु पुग्ने होइन।
भित्र चाहिँ के छ? खाली छ त बट्टा त।
अनि यसमा मासु छ। अनि यो चाहिँ सुकाएर अनि तेलमा बोइल गरेर सुकाएर सुकुटी टाइपको हुन्छ। अनि यो चाहिँ त्यही जातिको।
ल यो हो भेनेगर चाउमिनमा हाल्ने।
अब जस्तै यो ब्ल्याक सस भयो भने यो व्हाइट सस,
यो हो मिर्च के अरे
ब्ल्याक पेपर। अनि यो यसलाई के भन्छ,
यो ल्वाङ सुकमेल। This is for my puja. मेरो भगवान्लाई धुप दिनुपर्छ मेघाले।
मान्छेलाई खाने छैन।
दिनु परेन भगवान्लाई? भगवान्ले मलाई कति दिएको छन्, मलाई दिनुभएको छ।
अनि तपाईँ भगवान् भने होइन त, तपाईँ भगवान् भने होइन त, अनि यो तपाईँ चपाउनु न, अनि तपाईँले चपाएपछि तपाईँ दिएको भए जस्तो भइहाल्यो खाने।
मेरो भगवान्लाई मलाई दिएको छन्।
यो
यो हो भाँडा मोल्ने साबुन।
स्पेसली हिमेश दाईको लागि र मेरो लागि हो यो स्पेसली होइन।
त्यस्तो नभन् म, तर मेरो लागि चाहिँ हो क्या सलु।
तपाईँलाई के काम अनि यो तपाईँ काम गर्ने मान्छेलाई काम छैन।
अनि हामीले त भाँडा धुन्छ नि त।
यो हो
अनि यो एउटा मैले कोकोनट चाहिँ यो मैले यो कोको लेखेको रहेछ। यो चक्लेट ए चक्लेट बिस्कुट चाहिँ टेस्ट गर्नलाई लिएर आएको, 20 रुपियाँ भन्दो रहेछ, कस्तो भनेर ट्राईको लागि। अनि
250 ग्रामको रहेछ। आम्मा, यो चाहिँ 30 रुपियाँको हो, यो 10 रुपियाँको हो है साथीहरू।
यो सरफ महँगो छ, यो टाइड भन्ने सर्लक्कै मैला निखार्छ है साथीहरू।
अनि मैले केही गरी मैले लगाएको लुगा धोएँ भने चाहिँ यसले नि भ्याउन सक्दैन।
लत्तर पत्तर तँ र दाई सेम पिन्च गर्नुपर्छ।
माइसा पनि सेम पिन,
तिनजना। म चाहिँ त्यस्तो दाग लाउँदिनँ।
धन्न नक्कलीले लुगा लाउँदिनँ, नभए यसको पनि त्यस्तै हुन्छ।
यो हो सलिना र हिमेश सरको लागि मिट मसला।
मिट मसला जो कि हामी खाने बेलामा स्पेसली यसलाई यसरी छिर्किन्छौँ।
के छ यहाँ अझै छ त है, साबुन रहेछ सलु यो त।
यही हो 10 रुपियाँ जाने।
यो हो हिमेश सरको लागि, सलुको लागि, माइसाको लागि अन्डा, किनभने I'm vegetarian, म अन्डा खाँदिनँ। एक्सक्युज मी, सरी, माफ पाऊँ। आजको सपिङ यति नै हो।
तपाईँलाई हामी दिँदा नि दिँदैनौँ मागे पनि।
12,000को सपिङ यही हो है साथीहरू मेरो।
अनि दिदीले चाहिँ यो नजानेर होइन यो हल्का झन्डै नभाँचेको के, अनि यहाँनिर देखिरह नि त, अनि यसरी गर्नु नि
कुना कुनामा हालिदिनुपर्छ। अनि यही हो मेरो आज 12,000को सपिङ।
खै त गन्न आउँदैन त।
कति हो 12,000? कति हो सलु बिल देखा?
12,000, ओन्ली 12,000।
ओन्ली 12,000 हो।
यस,
ओन्ली 12,000 ठ्याक्कै 12,000 रहेछ
यो हाम्रो 12,000को यति लामो लिस्ट, यति धेरै सामान र अनि यो हाम्रो पैसा, यो पैसा, यो चाहिँ पैसा हो है।
सपिङ।
यत्रो किन्ने बापत हामीलाई आउने भने यही हो, रिटर्न आउने भने यही हो।
पैसा कागजको टुक्रो आउँछ प्रिन्टेडमा, त्यही नै हो। ल अब हामी चाहिँ यति भन्दै यहाँबाट बिदा माग्न चाहन्छौँ। हस् त हजुर, आजको लागि बाई बाई, thank you, धन्यवाद, लभ you all.
दर्शन जानु
ल फोटो माता हो यार, माता हो।
साथीहरू, हामीलाई चाहिँ स्क्र्याच गर्ने परे हा।
एउटा स्क्र्याच।
डायमन्ड रिङ रे, डायमन्ड फुली रे।
ल ल ल,
ओ my God, फुली आयो नि हुन्थ्यो। हेर्नु न यहाँ केमा परायो, मासुमा।
ए खुसी लाग्यो।
ल मलाई चाहिँ फुली आयो हुन्थ्यो, रिङ सिङ त उस्तै होला।
5 रुपियाँ होला या त ट्राई हाल्यो।
खोइ म कोरिदिन्छु, कोरिदिन्छु कि म
खोइ त हुन्न, सिक्कै चाहिन्छ जस्तो छ ल मेटेला। हुन्न त, त्यो त उक्काउने हो कि के हो?
गर्ने त होइन यो, होइन स्क्र्याच।
हो कस्तो गाह्रो गरेको त्यो स्क्र्याच पनि के राख्यो होला त्यो, बिग्रोस् भनेर राखेको जस्तो।
यो विन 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 देखाइसक्यो, अब पैसा देखाउनु बाँकी हो।
कमान गाइज कमान, निकाल डायमन्ड फुली।
डायमन्ड 1 पोइन्ट
यस्तो कहिले खाएर सक्नु भनेको।
600 एउटा किनेपछि बल्ल 6000, 8 दुना 16, लगभग 12-14 हजार त त्यत्तिकै भइहाल्छ नि, फुली त आइहाल्छ।
डायमन्ड फुली त आइहाल्छ नि 1000 रुपियाँमा, ए 10,000मा।
विन बाई 1 पोइन्ट रे के, 600 पोइन्ट पुऱ्याएपछि चाहिँ एउटा डायमन्ड फुली रे, 1200 पोइन्ट पुऱ्यायो भने एउटा डायमन्ड रिङ।
त्यही नै राख्छ।
अब यसलाई यो हामीलाई होइन
फाल्दै फाल्दै अब दुबारा ल्याउने नै होइन त्यो।
अनि
1 पोइन्ट राखेर के काम
कहाँ छ अब
कति चाहिँ हुँदो रहेछ यिनीहरूको मासु चाहिँ त्यो भित्र हेर।
बस त।
है
हुँदैन धेरै।
यस्तै गर्नुहुन्छ, मलाई थाहा छ।
मिठो चाहिँ मिठो रहेछ।
मिठो हुन्छ नि ड्राई त। Look at this.
त्यति होला, मिठो जस्तो छ हेर्दा त।
माछा होइन, म त माछाको जस्तै सेप देख्छु त। नक्कली हेर्नु नि त्यहाँ, नक्कलीलाई हेर्नु न।
स्वाद कस्तो छ स्वाद? खा त सल्लु, स्वाद कस्तो?
फर्स्ट ट्राई है।
फुल स्वाद छ,
फुल मिठो।
यति मिठो छ।
अब पल्किने भयो यिनीहरू। 200 रुपियाँको दुई तान्द्रा मासुको चोप्डा।
तर ल्याउँदैन यो 200 रुपियाँले त पुरै 2 दिनलाई दुई छाप।
है। तर यति मिठो छ नि।
हिजो नै हामीले 100 रुपियाँको त लिएर आयो।
मुख मिठा भइरहन्छ यहाँ हेर्नु। यसरी खान पाएपछि त ओ स्वाद आयो।
यसले नि स्वाद आयो।
अब मुखमा हेरे हेरे गर्छ।
साथीहरू, यो चाहिँ मेरो मिलाउने तरिका हो होइन। यो दिदीले बिगार्दै क्या फालेर कस्तो हो हेर्नु। यो अब जहाँ जहाँ जे जे छ त्यो टपक टपक टिप्न सजिलो हुन्छ। अब म यसलाई लिएर जाँदैछु म सुत्ने रुममा।
पूजा कोठा राति खुसखुसु खाइस् भने सल्लु
म त आमा 2 दिन पनि टिक्दैन सामान मेरो रुममा गयो।
हो, त्यसो पूजा कोठामा राख्नु पर्यो त है।
पूजा कोठा सफा गर्नु होइन नि?
अँ राख के लगेर
कहाँ
त्यता तिमी सुत्ने रुममा सक्छौ उचाल्न?
मुनिबाट झर्नु रे है।
अहिले दाइ आएपछि लगाउँला त, बाल्टीमा खनाम लगेर दालहरू मात्रै। अनि उ त्यो बिस्कुट लिएर हिँड माथि, उ त्यो बहिनीको हो त्यति, उयो हर्लिक्स।
ओम नमः शिवाय। अर्की है अर्की, तर म माथिसम्म पुगिदिन्छु क्या।
Bye bye. मेरो पुकु नदेखिनेले मेरो पुकु यहाँ सुतिरहेको छ। सपिङ ब्लग्स कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्दै सबैजनालाई चुप्पा लभ you अनि श्रावणको धेरै धेरै शुभकामना। Once again I love you all.